Hello, welcome back. फेरि पनि या पसिनाको नालो खालो छ, उकालो चढ्दैछु आफ्नो गाउँ मकवानपुर जिल्ला रासराङ 8। यति उकालो छ। यो माथिको डाँडा देख्नु भएको छ नि, त्यो पहिरो गएको, त्यो पहिरोमा ठ्याक्कै मेरो घर छ। अब म पहिरो देखाउँछु। आया कम्तीको गाह्रो छ, पसिना पुरै आँखा पोलेर छ, निकै पसिना बगिरहेछ। यति त केटिएममा दौडेर पनि पसिना आएको, यहाँ त हिँडेर पसिना आएको छ। त्यतिकै सबैले गाउँ मन पराउँदैन त नि, गाउँ मन पराउनु कारण यही हो, दुःख हुन्छ कष्ट हुन्छ, तर पनि गाउँमै बस्नु मन पराउँछ। झन् आफ्नो जन्मभूमि गाउँ जस्तो भयो नि, दुःख भयो नि, कष्ट भयो नि, रोड नपुगे पनि, चाहे विकास नै नभए पनि, तर आफ्नो गाउँ आफ्नै हुँदछ। यो पहिरो निकै ठुलो पहिरो, यो पहिरोले 59 सालमा गएको पहिरो यो। यो चाहिँ हाम्रो गाउँ जाने रोड हो, यो चाहिँ वडा कार्यालय जाने रोड। पसिना बगेछ, शरीर नि राम्रो लागि। आया यी पहिरो देख्न सक्नुहुन्छ, यो मेरै बारी भत्केर आएको त्यो टुप्पोको। यहाँदेखि गयो भने चाहिँ कुन सिधै यो म पढेको सरकारी स्कुलै पुग्छ। ए पुल्टुङ पुल्टुङ गरेर डाइरेक्ट कक्षामा छिर्छ। तर पुग्नु त पुग्दैन, मर्छ बरु मान्छे, मृत्यु हुन्छ अकालमै, डाइरेक्ट हुन्छ। यहाँदेखि ढुङ्गा झाऱ्यो भने चाहिँ म गयो, म त्यही ढुङ्गासँग उडेर जान्छु। त्यही आजको पानी परेको ताजा पहिरो हो यो, यसरी बग्छ माटोहरू। हो तल यति पहिरो छ, खतरा छ हेर्नु। यसलाई भन्छ छामे गर्नु। यो ठ्याक्कै ओह्रालो जाने, ठ्याक्कै उता स्कुल पुग्छ यो मिरुले, त्यसलाई चाहिँ छामे गर्नु भन्छ। तर हामी यहाँ त्यहीँदेखि स्कुल जान्थ्यौँ, त्यही हामी यहीँदेखि स्कुल जान्थ्यौँ। यो ताजा ताजा ढुङ्गा हो यो, आज राति पानी पर्यो, त्यही पानीले भत्केर आएको, भर्खर ताजा ताजा छ। यहाँ धेरै बेर बस्यो भने मान्छे कुल्टिन्छ हौ, मर्छ। यहाँ भर्खर कोट्याइकेर गएको छ, भर्खर बाटो बनाएर गएको छ। खुट्टा चिप्ल्यो कि तल के भन्छ तातो भाइ भन्नु भन्न पाउँदैन। के गर्ने, एउटा हातमा मोबाइल छ, एउटा हात छाता छ, गाह्रो छ। ढुङ्गा होइन, पुरै कसलाई नि कसलाई स्वागत गर्नको लागि बसिरह होला। ए पाइप, त्यही हो, मान्छेहरू जे भयो नि आफ्नो गाउँ हो भने गाउँ नै हो, ढुङ्गा मुढाले नि चिन्छ भन्छ। हो जस्तो पनि लाग्छ कोही बेला, कहिले त हो जस्तो पनि लाग्दैन, दुवै लाग्छ भनौँ न। ए यो पहिरो नभत्किएको भए त कति राम्रो थियो यो गाउँ। यो पहिरो भत्केर त आधी हिस्सा नै लगेको छ यो चामुण्डी गाउँको त भनौँ न। शरीरहरू छ, मुटुहरू छ, कलेजा आन्द्रा भुँडी चाहिँ झिकेर लगेको छ कि। 59 सालकोले यस्तो ड्यामेज दिएको छ कि खतरा भनौँ न। न गाडी हिँड्नु मिलेको छ न कि हिँड्नु मिलेको छ, गाह्रो छ यार निकै पहाडको बाटो। यहाँ रोड राम्रो हुने भनेको त उमा मात्रै हो कि के भन्छ, लगभग अब असोजतिर चाहिँ राम्रो हुँदै आउँछ, किनकि त्यति बेला पानी रोक्छ, पानी पर्ने समय जान्छ। अनि त्यति बेला त्यही डोजर आएर खनेर बाटो बनाएर फेरि सरर चल्छ, फेरि चैत वैशाख आउँछ, फेरि भत्काउँछ, त्यस्तै हो भनौँ न, सर्कल भनौँ न। अब त स्कुलमा त पढाइहाल्छ नि यो लाइफ सर्कल अनि पुतलीको जीवन चक्र, त्यही हो क्या, प्रकृतिको नियम त्यस्तै हो। ऊ त कार्यालय बन्दैछ, त्यही कार्यालयमा आज म जाँदैछु, मेरो कार्यालयमा काम छ। म कार्यालय पुगेपछि फेरि गर्छु। यो चाहिँ हालसालैको नयाँ पहिरो भनौँ न, यो चाहिँ पुरानो निकै भइसक्यो, 21 वर्ष, 21 22 वर्ष, 22 वर्ष भइसक्यो यो पहिरो गएको। यो चाहिँ हालसालैको पहिरो हो, धेरै टाइम भएको छैन यसलाई। अब म जाँदैछु त्यो कार्यालय पुगेपछि म त्यहाँ पनि देखाउँछु, मेरो बुबा पनि हुनुहुन्छ। ल अहिलेको लागि यति।
You don't know your mind when you calling. Girl, let me provide your needs. Freaky girl under the sheets. But you love when things start slowing down. I know you got me, baby.